नेपालमा पर्यटन प्रवर्धन गर्नु हो। त्यो गर्यो भने देशको आर्थिक समृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, निजी क्षेत्रले काम गर्ने अवसरहरू पाउँछन् भन्ने कुरामा हामी स्पष्ट छौँ। नेपाल पर्वतारोहणको दृष्टिकोणले असाध्यै सम्भावनायुक्त मुलुक, विश्वमा हामीले यसलाई प्रवर्धन गर्न सक्यौँ भने हामीले धेरै लाभहरू प्राप्त गर्न सक्ने अवस्था छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र हाम्रा तथ्याङ्कहरूले पनि यो क्रमशः वृद्धि हुँदै गएको पनि देखिन्छ। भर्खरै हाम्रो अवस्था राजनीतिक अवस्थाको कारण अथवा प्राकृतिक विपत्तिका कारणले केही असहज वातावरण सिर्जना भए पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने पर्वतारोहणमा जाने पर्वतारोहीहरूको सङ्ख्या त्यति घटेको छैन, हामी त्यति चिन्तित हुनुपर्ने अवस्था छैन। र यसबाट प्राप्त हुने जुन आय छ, सरकारलाई प्राप्त हुने आम्दानी छ, त्यसबाट सिर्जना हुने रोजगारीका कुराहरू छ, त्यसमा पनि हामी धेरै चिन्ता गरिरहनु पर्ने अवस्था चाहिँ छैन। त्यसैले म के भन्न चाहन्छु भने यो कुरा पर्यटन क्षेत्र नेपालको आर्थिक समृद्धिको एउटा आधार हो, मूल आधार हो। यसलाई चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरामा अहिलेको सरकार पनि स्पष्ट छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ र अहिलेको अवस्थामा यसलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, हामीले के कस्ता कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चिन्ता व्यक्त गर्नुभएको थियो। र हामीले पर्यटन बोर्ड मार्फत गरेका प्रवर्धनात्मक कार्यक्रमहरूको बारेमा मैले ब्रिफिङ गरेका थिएँ र यो शान्ति सुरक्षा नै पहिलो शर्त हो, त्यसैले यो शान्ति सुरक्षामा ध्यान दिनुपर्छ भनेर मैले राय व्यक्त गरेको थिएँ। त्यसैले यो कुरामा यहाँहरू जति चिन्तित हुनुहुन्छ, सरकार पनि त्यत्तिकै चिन्तित छ।